देशका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा झण्डै 45 करोड रुपैयाँ बराबरका स्वास्थ्य उपकरण प्रयोगविहीन अवस्थामा रहेको पाइएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा दक्ष जनशक्तिको अभावका कारण महँगा उपकरण सञ्चालनमा आउन नसकेको उल्लेख गरिएको छ। महालेखा परीक्षकको कार्यालयले यस्तो अवस्था स्वास्थ्य क्षेत्रको गम्भीर कमजोरी भएको औँल्याएको छ। प्रतिवेदन अनुसार राष्ट्रिय ट्रमा सेन्टरमा 5,37,82,000 रुपैयाँ मूल्यको क्याथ ल्याब मेसिन 10 वर्षदेखि प्रयोगमा आएको छैन। त्यस्तै 24,77,09,000 रुपैयाँ बराबरको सिटी स्क्यान सिस्टम, 14वटा भेन्टिलेटर र 5वटा सी आर्म मेसिन पनि प्रयोगविहीन अवस्थामा रहेको उल्लेख छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 72,60,000 रुपैयाँ मूल्यका 5वटा लिड इसिजी केबुलका 300 सेट प्रयोगमा नआएको पाइएको छ। यस्तै गजेन्द्र नारायण सिंह अस्पतालमा 4,90,95,000 रुपैयाँ बराबरका x-ray machine, laparoscopy system, anaesthesia machine लगायत उपकरण थन्किएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी सिंहदरबार वैद्य खाना विकास समितिमा single rotary tableting machine, air compressor, inkjet coder, double cone blender लगायत 60 प्रकारका मेसिन प्रयोगमा आउन सकेका छैनन्। नेपाल प्रहरी अस्पतालमा समेत 16 स्लाइस सिटी स्क्यान मेसिन र 1.5 टेस्ला एमआरआई मेसिन सञ्चालनविहीन रहेको पाइएको छ। स्वास्थ्य सेवा विभागले खरिद गरेका 965वटा हाइट बोर्ड र 965वटा इलेक्ट्रोनिक वेट स्केल पनि प्रयोगमा नआएको महालेखाले जनाएको छ। चालु आर्थिक वर्षमै 6,73,21,000 रुपैयाँमा खरिद गरिएका यी उपकरणसँगै यसअघि खरिद गरिएका 1336वटा इलेक्ट्रोनिक वेट स्केल समेत प्रयोगविहीन रहेका छन्। विभागले खरिद गरेका अन्य 133वटा मेसिन तथा उपकरण पनि प्रयोगमा नआएको उल्लेख छ। यता बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा टेलिथेरापी मेसिन 4 वर्षदेखि बन्द अवस्थामा रहेको पाइएको छ। महालेखाले मेसिनभित्र रहेको रेडियोधर्मी स्रोतको आयु सकिँदै जाँदा विकिरण जोखिम बढ्न सक्ने चेतावनी दिएको छ। प्रतिवेदन मार्फत स्वास्थ्य मन्त्रालयलाई उपकरण तत्काल सञ्चालनमा ल्याउन र देशभर रहेका स्वास्थ्य उपकरणको अनुगमन गरी अद्यावधिक विवरण तयार गर्न निर्देशन दिएको छ।